2083 सालका राशि फल म प्रस्तुत गर्नेछु हजुरमाझ। 12वटा राशिहरूमध्ये सर्वप्रथम पहिलो राशि मेघ राशि। मेघ राशिको बारेमा तपाईलाई जानकारी गराउनेछु। मेघ राशि हुनेवालाले के कस्तो छ ग्रह दशा हेर्नेछु। सर्वप्रथम मेघ राशि चु चे चो ला लि लो ले अबाट नाम आउँछ मेघ राशिको। मेघ राशि हुनेहरूको यो वर्ष सामान्य रहेको छ। बृहस्पति, शनि र केतु प्रतिकूल रहनाले सामान्य खर्चमा वृद्धि भएको देखिन्छ भने कामकाजमा बाधा र भ्रमणमा अलि चिन्ता हुने र कष्ट हुने देखिने योग रहेको छ। त्यसकारणले सामान्य तरिका हो, धेरै अप्ठ्यारो छैन। यसको लागि शनिको जप, भगवती स्तोत्र पाठ गर्नाले ग्रह शान्ति मिल्नेछ। ओम शन शन शनेश्वराय नमः भनेर जप गर्यो भनेपछि बिहान उठ्ने बित्तिकै अथवा पिपलमा पानी चढाउँदाखेरि पनि ग्रह दोष कम हुने गर्छ। र असार, असोज, माघ र फागुन महिनामा आर्थिक उपार्जनको लागि एकदम राम्रो मानिएको छ। मेघ राशिलाई प्रशस्त धन कमाइने छ, धेरै दुःख कष्ट त छैन। यो वर्ष मेघ राशिहरूको लागि सामान्य रहेको छ। केही नराम्रो देखिए पनि ग्रह शान्ति गर्दाखेरि यो ग्रहले चाहिँ हामीलाई शान्ति नै दिनेछ। हामीले प्रायः कर्ममा विश्वास गर्ने हो। कर्ममा चाहिँ विश्वास गर्यो भने ग्रहले पनि हामीलाई शान्ति दिन्छ। मेघ राशिका स्वामी मङ्गल र रत्न चाहिँ मुगा भएको कारणले गर्दाखेरि शुभ रङ्गमा चाहिँ रातो रङ भएको हुनाले हामीले प्रायः जस्तै गरगहनामा मुगा लगाउनु उपयुक्त हुन्छ भने कपडा लगाउँदाखेरि रातो कपडा लगाउनु होला। रातो कपडा शुभ मानिन्छ मेघ राशिहरूको लागि। त्यसकारण सबैले चाहिँ मेघ राशिको लागि रातो कपडा लगाइदिनु होला र ग्रह जप गर्नुहोला। धन्यवाद।